हजुर दर्शक नमस्ते, सेवा सेमुना। आज चाहिँ म यस्तो भिडियो लिएर उपस्थित भएको छु ताकि हामी चाहिँ बाइङ हौँ, हाम्रो भाषाहरू दिनानुदिन लोप भएर गइरहेको अवस्था छ। यही सिलसिलामा हाम्रो भाषा खोज तलास गर्नुपर्छ हौ भन्ने हैसियतले यसै भिडियोलाई लिएर म उपस्थित भएको छु। विशेष गरेर तपाईँको हाम्रो पुर्खाहरू चाहिँ नेपालको ओखलढुङ्गा भन्ने ठाउँदेखि सिक्किम हुँदै भुटान भित्रिएको कथाहरू छ। अब ओखलढुङ्गादेखि सिक्किम, सिक्किमदेखि भुटानसम्म पनि तपाईँको आफ्नो भाषाहरू चाहिँ बोलिरहेको, तर भुटानभित्रै पुगे पश्चात चाहिँ भाषाहरू मासिएर गएको, थोरै थोरै मात्रै रहेको, यहाँ हामीमाझ अहिले थोरै मात्रै आइपुगेको छ। हामी भुटानको दागानामा बसेर त्यस पश्चात हामी नेपाल झऱ्यौँ, बाध्यता पर्यो नेपाल झर्ने। अनि त्यहाँ पनि हाम्रो भाषाहरू थिएन, थियो होला, हामीले खोज तलास गर्न सकिएन। र अहिले हामी हालैमा साउथ अस्ट्रेलियामा आइपुगेको छौँ। यहाँ आइपुग्दासम्म हाम्रो भाषाहरू थोरै मात्रै रह्यो। त्यस कारणले गर्दाखेरि अब हाम्रो भाषाहरूलाई चाहिँ खोज्नुपर्छ हौ, कता हरायो, कुन ठाउँतिर गयो भन्ने हैसियतमा हामीले बुझ्दाखेरि चाहिँ भुटानसम्म पुग्यो अनि अस्ट्रेलिया पनि आइपुग्यो, फेरि फर्केर नेपालै गयो अरे भन्ने बुझियो र फेरि नेपालकै हाम्रो संस्था, बाइङको संस्थाहरूसँग सम्पर्क गरेर त्यसलाई खोज तलास गरेर फेरि पनि हामी अगाडि बढौँ भन्ने हैसियतले हामीले तयार गरिरहेका छौँ। अहिले भर्खरै यो पहिलो भिडियो हो, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हस् त।
हजुर।
अनि हाम्रो किकीको फेरि दुईटा पिपीहरू, अनि सानो पिपीसँग बस्नुहुन्थ्यो।
हजुर।
अनि त्यो हामी चाहिँ ठुलो पिपीसँगै हुर्किँदा हुर्किँदै त्यतिकै हुर्किनै पाइएन क्या, त्यो भाषाहरू हुर्काउनै पाइएन। त्यहाँबाट त अब पापाहरूले खासै हाम्रो भाषामा त इप्पो इम्मो के भन्छ भन्नुहुन्थ्यो के आमा पापा भनेको अहिले त हामीले त सबै मामा पापा भन्छ नानीहरूलाई चाहिँ, बान्तावातिर
हजुर। हजुर। मामा पापा।
नानीहरूले सबै मामा पापा,
मामा भनेको ए।
सबै बान्तावापट्टि गयो नानीहरू।
हजुर।
अब आफ्नो भाषा नभएपछि त्यही भए पनि अलिअलि त बोल्दैछन् अहिले पनि मामा पापै
किकी पिपी
हजुर।
भन्छ। किकी पिपी चाहिँ छोडेको छैन।
हजुर।
मलाई मेरो पनि नातिनीले अहिलेसम्म किकी पिपी नै भनिरहेछ। भाषा रहिएको त्यति नै छ, किकी पिपी। ममरा खान, ममरा खान भन्नु पनि छोडियो अहिले त,
हजुर। ए।
खानातिर गइसक्यो, भाततिर, भात त भन्दैन, खाना खाने बेला भयो, खाना खानु आऊ, त्यस्तैमा गइसक्यो।
भाततिर गइसक्यो, बानतिर
अनि त्यसरी भाषा चाहिँ हाम्रो ममरा भनिन्छ नि हामीले खानालाई कि के भनिन्छ होला, जाँच
ममरा। हो। हो, ममरा। ममरा भनेको चाहिँ भात हो।
खान त्यो
खान भनेको तिउन। ममरा खान, तिउनलाई चाहिँ खान भन्छ।
को कता जाँचो खान भने जस्तो पनि लाग्छ, कति बेला भनिएको थियो।
हो, यस्तो हो।
जाँचो जाँचो।
जाँचो भनेको चाहिँ जस्तो नेपालीमा दुईटा हुन्छ नि भाषा।
हजुर हजुर
खाना खानु भन्छ नि।
हजुर हजुर।
खाना खानु भन्दाखेरि बाइङमा चाहिँ जाँचो, जाँचो भन्छ होइन। त्यही भर्ब चाहिँ नाउनको रूपमा प्रयोग भएको, नेपालीमा जसरी खाना भर्ब चाहिँ नाउनको रूपमा प्रयोग भए जस्तै बाइङमा पनि खाना खानु त्यो पनि प्रयोग हुन्छ, भर्ब नै नाउनको रूपमा होइन।
ए हजुर हजुर
अनि प्रोपर नाउनको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ भात भन्छ नेपालीमा, हाम्रो भाषामा चाहिँ ममरा ममरा ममरा, अपराध ममरा ममरा त्यस्तै हुन्छ।
हजुर। ममरा। हजुर। तर अब त्यो पिपीलाई हामी लगभग 16-17 वर्षसम्म भइन्जेल बाँचिदिनु भएको थियो भने भाषा मासिन्थेन होला। त्यहाँबाट चाहिँ अब हाम्रो राईहरूको भाषा मासिने चाहिँ त्यसरी नै रहेछ।
हजुर हजुर।
अब जब अब के पिपीहरू खसेपछि पछाडि आमा त अर्कै भाषाबाट आएको हुन्छ। अनि
हो।
अहिले त हाम्रो भाषालाई के छ, पिपी र पिपी मात्रै छ, अरू छैन, सक्यो।
आमालाई त्यो भाषा पुरा हुँदा थाहा हुँदैन। अनि पापालाई थाहा भएको कुरा पनि अनि आमाले नभनिदिएपछि पापाहरूले चाहिँ त्यति नबोलाइदिएपछि अनि त्यत्तिकै बिर्स्यौँ हामीले त। अहिले त अब त्यति बेलासम्म पर्बातै बोल्नु नदिने दिएको। अब अहिले हामी अब त्यति बेलासम्म बोलेको भाषा अहिले अब त्यही त्यति मात्रै रहेको छ।
हजुर।
युक्सी दुब्बा ममरा खानहरू त्यस्तै मात्रै छैन।
त्यो पनि बाबु बाबु बाबुमा मात्रै छ।
त्यो अनि
त्यतिको पनि आउँदो रहेछ हजुर।
ङासीहरू पनि छोडेको छौँ न, ङासीहरूसम्म भन्दैछौँ अहिले। अब भोलि पर्सि त नानीहरूले त बिर्सिन्छ। अब अहिले त नानीहरूले त नाक्सी भन्न थालिसक्यो, ङासी होइन नाक्सी भन्न थालिसक्यो।
हो, त्यो अपभ्रंश हुन्छ कि भाषा अलिकति यसरी सिफ्ट हुँदै जान्छ।
हजुर हजुर।
तपाईँले सही भन्नुभयो, ङासी, दुब्बा, ममरा, खान, जाचो, यो जेनरल भाषा सही भन्नुभयो।
अँ हजुर
खुसी लाग्यो सर। अब तपाईँहरू ओखलढुङ्गाबाट रहेछ, हामी एउटै समुदाय ओखलढुङ्गाको। अब अघि पनि इन्द्रजीसँग हाम्रो कुरा भयो कि, अनि इन्द्रजीसँग हाम्रो धेरै रमाइलो कुरा भयो।
हजुर। त्यही त यहाँ। हजुर
तपाईँहरू चाहिँ नि हाम्रो बुवासम्म, हाम्रो बाजे बुवासम्म पहिला कस्तो चलन थियो भनेदेखि नेपालभन्दा बढी वेल डेभलप चाहिँ दार्जिलिङ थियो। किनभने गोराहरूले पहिलो चाहिँ दार्जिलिङलाई चाहिँ टी स्टेट बनाइसकेपछि हाम्रा मान्छेहरू प्रायः जसो घरबाट भागे भने नि, भागेर दार्जिलिङ पुग्ने, उतै अल्मलिने, उतै बस्ने चलन थियो है।
हजुर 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 हजुर
मेरो बुवा पनि 9 वर्षको उमेरमा दार्जिलिङ जानुभएको। त्यतिखेर काठमाडौँ विकास थिएन, रोडको जोडाइ थिएन, राम्रो विकास थिएन।
हजुर
त्यही भएर हजुरबुवाहरू बुवाहरू चाहिँ दार्जिलिङ जाने चलन थियो।
हजुर
पछि काठमाडौँ विकास भएपछि दार्जिलिङ जान छोडेर काठमाडौँतिर मान्छे आउन थाल्यो होइन।
हजुर।
अनि त्यस पछाडि मेरै मभन्दा सिनियर दाईहरू, गाउँका अग्रज दाईहरू चाहिँ नि त्यतिखेर रोजगारीको हिसाबमा भोटाङमा थियो, भुटान भन्दैन थियो हाम्रो गाउँको मान्छेले, भोटाङ, फिन्चुलुङ भोटाङ जाने, फिन्चुलुङ भोटाङ,
हजुर हजुर भटाङ, भटाङ हजुर।
अनि हामीलाई भोटाङ्गे भन्थ्यो नि।
फिन्चुलिङ भोटाङ जाने
अँ
भोटाङ होइन, भुटान चाहिँ हो।
सुन्तला बोक्न सिजन हो भनेर गाउँको लगाएका मान्छेले
त होइन, पहिलाको भनाइ।
पहिला त्यसो भन्थ्यो अरे।
गाउँको 10-15 जना उठाएर लगेर भोटाङमा चाहिँ सुन्तला बोक्ने,
पहाडबाट भुटान जानु र भोटाङ जाने हुन्थ्यो।
हजुर।
अनि उतै छोरी चेली मन परायो, बिहाबारी नै उतै घर जम गरेर बस्ने पनि छन् कि
धेरै छ, धेरै।
धेरै छन् त्यसरी गएकोहरू पनि। अनि त्यसैले हाम्रो दाईहरूको सर्कल चाहिँ भुटानमा चाहिँ यङ उमेरमा सुन्तला बोक्न गएर 2-4 रुपियाँ कमाएर आएर त्यसपछि चाहिँ अरब खुल्यो, अरबतिर गएर अरबतिर धेरै बस्नुभयो, अहिले धेरै छन् काम गर्दै होइन।
हजुर हजुर हजुर
एनिवे हामी खुसी छौँ। तपाईँ हामी एउटा समुदाय हो।
हजुर हजुर
भाषा मर्नु तपाईँहरूको दोष होइन, भाषा नजान्नु तपाईँहरूको दोष होइन।
हजुर
त्यो परिस्थिति, आफ्नो पेट, समाज कहाँ पुग्नुपर्छ, कसरी बाँच्नुपर्छ, कसलाई के थाहा र होइन, बाँच्नु त कमसेकम पर्नु पर्यो नि त।
हजुर हजुर। पर पर।
त्यो हिसाबले पनि भाषा सिक्दा सिकिन्छ। उदाहरणको लागि नेपालीहरू पहिला चाहिँ नि एक चरण नेपालीहरूलाई इङ्ग्लिस आउँदैन थियो।
हजुर हजुर।
हामीले नेपालमा इङ्ग्लिस टिचर भनेको दार्जिलिङबाट आउँथ्यो सबै, किनभने ब्रिटिसहरूले दार्जिलिङमा वेल सेटअप गरेर एजुकेसन राम्रो गरेको हुनाले त्यहाँका मान्छेहरू इङ्ग्लिस टिचर नेपालमा जे जति भित्रे त्यतिखेर थिए।
हो। हजुर।
टुरिस्ट
अहिले दार्जिलिङबाट म्यान पावर चाहिँदैन र आउँदैनन् पनि, यहाँकै मान्छेले चाहिँ नि त्यसलाई फुलफिल गरिरहेको हो।
हो। हजुर
सो यो इन्ट्रेस्टको विषय हो। म लिङ्ग्विस्टिकको विद्यार्थी हुँ। भाषा विज्ञानले के भन्छ भने भाषा सिक्ने भनेको अर्ली चाइल्डहुड, त्यतिखेर हाम्रो ब्रेनमा चाहिँ नि ल्याङ्ग्वेज अक्विजिसन हुने पावर चाहिँ धेरै बेस्ट हुन्छ।
हजुर।
त्यो स्टेज भनेको 5 to 9 years old भन्छ कि।
हो।
त्यतिखेर तपाईँको आमा अथवा बाबाले जुन भाषा तपाईँलाई सिकाउँछ नि, जेसुकै होस्, चाहे बाइङ भाषा होस्, चाहे नेपाली भाषा, चाहे इङ्ग्लिस भाषा, चाहे हिन्दी भाषा, छिटो सिक्छ।
हजुर हजुर।
त्यसो भएको हुनाले अब जस्तो इन्द्रजीसँग मेरो कुरा हुँदाखेरि पनि भाषा त हामी जान्दैनौँ, तपाईँहरू यस्तो गुनासो गर्नु पर्दैन।
हो नि। उम्,
भाषा नजान्न पाइन्छ, भाषा नजान्दैमा दोषी होइनौँ, तर भाषा सिक्न खोज्यो भने सिक्न सकिन्छ।
उम्, उम्, हजुर
जस्तै हाम्रो मान्छे नेपालीहरू तपाईँहरूको भुटानमा पनि होला, अरब, मलेसिया, कतार, दक्षिण कोरिया, अन्य विदेशमा चाहिँ काम गर्ने वातावरण भयो, जान पाउने भएपछि चाहिँ नि हाम्रा मान्छेले आफ्नो मातृभाषा एउटा सिक्न भयो, दोस्रो नेपाली भाषा, तेस्रो हिन्दी भाषा नसिकिकन फिल्म भिडियो हेरेर नै जान्दछ।
हजुर। हजुर हजुर सबै।
अब फोर्थ भाषा भनेको हाम्रो नेपाली के गर्छ भने कोरिया जानेले कोरिया सिक्छ, कोरिया बोलेकै छ, जापान जानेले जापानिज भाषा सिकेका हुन्छ।
हजुर
इजरायल जानेहरूले हिब्रू भाषा सिकेकै छ होइन, जर्मन, इटाली, फ्रेन्च यस्ता भाषाहरू, इङ्ग्लिस त सामान्य भइसक्यो अहिलेको अवस्था। त्यसो भएको हुनाले तपाईँले भाषा सिक्न समस्या होइन, तर टाइम दिएर ध्यान दिएर सिक्नुभयो भने भाषा ठुलो विषय होइन, सिक्न सकिन्छ। तर तपाईँहरूको उमेरले अब भाषा सिक्ने वातावरण हुन सक्दैन होइन, कहाँ बाँच्नुपर्छ, के गर्नुपर्छ, जिम्मेवारी त्यस्तो पर्छ।
अब त तर अब हामीले पनि सिक्ने भने होइन, ठिकै छ।
धेरै बोलेँ म त, भरभर बोलिरहेको।
हामीले सिक्ने भनेको प्राय एकताल चाहिँ राम्रोसँगले सिक्नु भने सानोमा त हामीले एकचोटि त बोलेका छौँ नि त। अनि त्यसो हुँदाखेरि तर नानीहरूलाई जस्तो छिटो त नआउला।
हो हो, त्यो चाहिँ सब।
अहिले अब हामी आएर हामी त स्कुल पनि पढिएन, हामी जेठा माइला खाइला, अब भाइहरू त पढ्यो।
हजुर।
अनि हामी आएर यहाँ सेटलमेन्ट भएर पनि इङ्ग्लिस नभई नहुने भएर कति लाग्यो हामीलाई, वर्षौँ लाग्यो बोल्नु। अहिलेसम्म पनि खालि त्यो एसएस नो नो मात्रै छ र पनि धेरथोर बुझ्ने त भएको छौँ, तर धेरै वर्ष लाग्यो। तर हामीसँगै आएको नानीहरू चाहिँ अब सानो नानीहरूलाई आएको 2 वर्षमा अब इङ्ग्लिस त जस्तो भने त्यस्तै अहिले अब नानीहरूले ढाँटी खानु पाउँदैन। हामी चाहिँ अब लगभग अब 12 वर्ष लागिसक्यो, अहिलेसम्म पनि त्यसलाई अब राम्रोसँगले उतार्नु सकिँदैन र सबै बुझ्नु सकिरहेको छैनौँ। भनेपछि नानीहरूको दिमागमा त्यति छिटो आउँछ।
हजुर।
अहिले नानीहरू यहाँ जन्मेको नानीहरू स्कुल जानु पर्दैन, यसो मोबाइल सोबाइल हेर्छ, अहिलेदेखि नै इङ्ग्लिस बोल्न थालिसक्यो। अनि त्यस्तो हुन्छ नानीहरूमा। तर हामी पनि त्यति 6 वर्ष लगभग म त्यस्तै त्यस्तै हुँदा खस्नु भएको होला पिपी। त्यो भाषाहरू एकचोटि रिपिट गर्नु भने आउँछ होला जस्तो लाग्छ।
हजुर।
त्यो पहिलाको भए खुस्किन्थ्यो कि त्यो पहिलाको दैलो खोलिन्छ कि भनेर जस्तो लाग्छ।
आउँछ आउँछ त्यो त। हो।
त्यति मात्रै छ अब हामीसँग रहिएको भाषा त्यही पप कान्छा पप माइला जेठ, अब के के पिपीहरू रहिरहेको छन्।
हजुर। पाप जेठा
पप जेठा पप माइला भन्यो, पप जेठा पप माइला भन्यो।
पापा मामा।
अहिले पनि हाम्रो नानीहरूले सबैलाई अब यहाँ बोलाउन चाहिँ पप जेठा पप काइला चाहिँ भन्छ नानीहरूले, जानेको भाषा त्यति नै हो। मेरो पनि छोरा ठुलो छ अहिले।
त्यो हजुरहरूले सिकाउनु नि पर्छ, सिकाउनु नि पर्छ यस्तो है।
अनि नातिनी सानो अहिले 2 वर्षको, हिजो बर्थडे गरिदिएको सानो नातिनीले पनि किकी पिपी चाहिँ अब अरूकोले चाहिँ अब ग्रान्ड फादर ग्रान्ड मदर भन्नु चाहिँ परेको छैन।
सेल्फमा सिकेछ।
किकी पिपी नै भन्छ, किकी बिहान उठेर दैलो ढकढकाउन आइहाल्छ, किकी पिपी भन्दै आउँछ, त्यति मात्रै बाँचिरहेछ।
छैन छैन, हो। हो, त्यो भए पनि तपाईँले सिकाउनु भएको छ र त्यतिको राम्रो भएको छ।
हजुर, पापाहरूले सिकाउनु
त्यो
सिकाएन नआउने।
भयो। अब
हाम्रो पापालाई सोधेको थिएँ मैले कुरा कि एक दुईवटा कुरा, जस्तै गाईलाई बिङ भन्छ भन्थ्यो, बिङै भन्छ गाईलाई?
हजुर। हो, पिङ हो, सही हो। होइन, यस्तो गोरुलाई पिङ,
ए
पी पो होला।
गोरुलाई पिङ, पिङ पिङ पिङ।
बिङ
गाईलाई नाबुला भन्छ, तर अहिले नेपालीकरण धेरै भएको छ, गाई नै भन्छ, तर नाबुला हो खास चाहिँ गाईलाई, गोरुलाई पिङै हो।
नबोला ए ए ठिकै भन्नु, गाईलाई बिङ भन्थ्यो।
त्यो सही भन्नुभयो।
अनि को मान्छे आयो भनेको के भन्नुपर्छ पापा भनेर सोधेको, मान्छेलाई चाहिँ मुरी भन्छ भन्थ्यो।
अनि
अनि को मान्छे आयो भने गेखङ मुरी लाएको भनेर भन्थ्यो।
मुरी
अहिले पनि म सम्झिरहन्छु, गेखङ मुरी लाएको भनेको को मान्छे आयो भनेको हो।
हो, मुरी हो, मुरी हो। गेखमुरी रामतामे भन्छ, कस्तो मान्छे आयो भन्दा गेखमुरी रामतामे।
के खै भने को आयो भनेर।
ए झन्डै त रहेछ। मैले माथि गएकै
छ छ, अहिले तपाईँहरूमा भाषा त रहेछ।
होइन, पापा माथि जानु भएको थियो, अन्त मैले चाहिँ के के भन्छ भनेर सोधेको थिएँ कि। अनि गाईलाई गाई किलामा बान्नुपर्छ भने के भन्नुपर्छ भनेर सोधेको, बिङ किला मुनि लेप्चो पर्छ कि के भनेर भन्नुहुन्थ्यो, बिर्सिसक्यो मैले।
दुईटा हुन्छ, जस्तो पिङ केलादी पाँच पर्छ, ल्याप्चो पर्छ, दुइटै हुन्छ।
ए ल मिल
ल्याप्चो दुम पर्छ चाहिँ नेपाली हो, ल्याप्चो।
पापासँग त फुल थिएछ नि त्यो अहिले विचार गर्दा।
होइन, पिपीले अनि सबै त्यही त घरमा त त्यही मात्रै बोल्थ्यो नि त।
हजुर।
तर पछि त्यही त आमाले त्यो भाषा नबोलेपछि बाबुहरूले प्राय त्यही हुन्छ, आमासँग नभइदिएपछि, आमासँग भाषा नभइदिएपछि अनि बाबुहरूले चाहिँ त्यहाँबाट
पापाले सिकाउने भने पापासँग राम्रो थियो नि भाषा।
हो।
नबोलिदिँदो रहेछ। अब बाहिर बाहिर कता घुमिरहनु पर्छ,
हजुर।
गाई कता कता गयो भनेको बिङ गेला गेला लाइको भनेर भन्नु भन्थे, हो कि होइन?
अब त्यसो भए कता।
अनि तँलाई त त्यति थाहा
बिङगेला गेला लाता हो, लाता हो,
ए
छैन होला त्यो।
लाता।
हाम्रो त्यो त क्या सिकारी नामीको त झन् पापाले
मातेको बेला सोधेको।
लाता चाहिँ
भाषाबाट मात्रै भन्छ।
हजुर। अनि त्यस्तै अलिअलि अलिअलि रहेको छ झाङझाङ टुङटुङ, त्यो यो संसारभरिमा त्यो माटो रहेको छ नि समुद्रमा चट्टा चुट्टी चट्टा, हामीमा भाषा, हाम्रो भाषा चाहिँ त्यस्तै।
हजुर
हाम्रो चाहिँ फेरि के भएछ भने सर,
भनेपछि
हाम्रो चाहिँ
हजुर
पहिल्यै हाम्रो गुप्सा किकीहरू नै, मेरो किकीको पनि किकी नै उता सिक्किम पस्नु भएछ।
सिक्किममा
ओखलढुङ्गाबाट गएको भन्ने छ, गाउँ कुन गाउँमा थियो त्यो पनि थाहा छैन, ओखलढुङ्गा हो। त्यहाँदेखि सिक्किम गएको अरे, सिक्किममा कति पुस्ता बसेपछि चाहिँ अनि फेरि भुटान पस्नु भएको छ। हाम्रो
डाइरेक्ट पसेर कालेबुङ गएर बस्यो।
कालिम्पोङबाट त त्यत्तिकै हिँड्दै त्यत्तिकै गएको अरे, बस्दै नबसी हिँड्दै हिँड्दै गएको अरे।
त्यहाँदेखि
त्यहाँबाट अनि हिँडेरै भुटान जानुभएको अरे।
कलमसिंह।
भनेपछि हाम्रो मेरो किकीको चाहिँ बहिनी कान्छी पनि सिक्किममै जन्मिनु भएको अरे। अनि एउटा कान्छा मेरै चाहिँ किकी कान्छा मात्रै भुटान गएर जन्मिनु भएको अरे।
के कान्छा पनि हो।
ए
अनि त्यसो भएकोले गर्दा त्यहाँ कति वर्ष अगाडि नै सिक्किम पसिसक्नु भएको रहेछ। त्यहाँ सिक्किमबाट चाहिँ कालिम्पोङ हुँदै हिँड्दै हिँड्दै, तर त्यहाँ चाहिँ त्यत्रो वर्षौँ त बसेन होला, त्यो महिना त किन कस्तो त्यो त थाहा भएन।
हजुर
त्यसरी अनि कालिम्पोङ भएर चाहिँ त्यहाँबाट त सत्तै भुटान पस्नु भएको रहेछ।
हजुर
अनि भुटान पसेपछि चाहिँ अनि त्यतै किकी कान्छा किकी नै उहाँ जन्मिनु भनेको त अब दुई पुस्ता त लगभग त्यतै बितिहाल्यो।
ए
तिन पुस्ता भयो।
अनि तिन पुस्ता पापाको टर्न आउँदाखेरि फेरि फर्केर झापातिर मोरङतिर आइपुग्यो।
त्यही त तिन पुस्ता हो।
चार पुस्तामा त यता पो अस्ट्रेलियातिर भयो अब त उयो।
ए ठिकै छ।
अनि यो मैले सरसँग एउटा हामीबाट नछुट्यो न हाम्रो किकी पिपीहरूले अब त्यत्रो सर्दै सर्दै गर्दा अब यत्रो संसार घुम्दै जाँदाखेरि नबिर्सिनु भयो के भयो।
त्यो एउटा म हजुर
अब त्यो हामी तोलोछा बाइङ भन्छौँ, अनि यता बाइङ
होइन बढी हुन्छ तपाईँको।
ए पाँच पाछा, पाँच पाछा भन्नुहुन्थ्यो हाम्रो किकीहरूले चाहिँ।
हामी तिनवटा कुराको सन्तान हो।
त्यही हो, त्यो बुझ्नु खोजिरहेको छु। अनि
पाँच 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 हो र चार पाँच
हो तपाईँ अब ठिक ठिक ठाउँमा आउनु।
पाँच पाछा।
सामै
मात्रै हुन्छ।
पाँच।
भनेको त्यो बान्तावा चामी कता भन्छन् मलाई थाहा छैन।
चार पाँच मात्रै देखाएको छ।
हजुर।
हाम्रो बाइङले सामै भन्दैनौँ, तपाईँ हामीले भनेको दोचा, दोचा है।
हजुर।
हो, त्यस्तै
बाइङभित्र धेरै प्रकारको दोचा छौँ। तोलाचा रहेछ ठ्याक्कै। अब प्रश्न भयो, तपाईँहरू ओखलढुङ्गाको मोलीबाट जानुभएको भन्ने बुझेँ। मोली अथवा पङ्खु
ओखलढुङ्गाको मोती।
मली मली।
त्यो तोलाचाकै टेरोटोरी हो। अब म सुस्तोचा हुँ। म सुस्तोचा भनेको नि तोलाचाभित्रको पाँचवटा दोचा म हुँ, सुन्नुभयो?
ए हजुर। हजुर हजुर
तोलाचाभित्रको पाँचवटा दोचा। तोलाचा एउटा पुर्खा हो, उसको राज्य गढी छ, उसले राज्य गरेको थलो छ।
हजुर हजुर
तपाईँ हाम्रो पुर्खाले राज्य गरेको।
हजुर हजुर।
छुटेर गएको हाँगाहरू भनेको मुनारी, जोइलुङ होइन, अनि त्यसमा पाड भनेर तोलाचा भन्छ, सुस्तोचा, यसरी आउँछ।
चाँगा जैलुङ पियाचा पनि होइन? पियाचा कुनमा पर्यो?
पियाचा हो, पियाचा, पियाचा पनि तोलाचा भित्रकै हो, छुट्टै तोलाचा भित्रकै।
चाँगा जैलुङ।
तोलाचा चाहिँ एउटा सगुल पुर्खा हो। मुनारी, तोनिमी, हलिन्दी, सुस्तोचा होइन, अनि पियाचा, यो पाँचवटा जुन छ नि त्यो चाहिँ
हजुर हजुर।
तोलाचा पुर्खाको चाहिँ नि अलग अलग थरहरू हो, सुन्नुभयो?
ए हजुर हजुर। अँ हो, त्यो भन्नुभएको छ तर।
त्यसो भए तपाईँहरू या त पङ्खु या त मोलीबाट जानुभएको। त्यो चाहिँ मेन टेरोटोरी, ओखलढुङ्गा जिल्लाको मेन क्षेत्र भनेको तोलाचाहरूको त्यहाँ हो।
हजुर। त अहिले तपाईँले भन्दा चाहिँ मलाई ठ्याक्कै भने धेरै पाछा छौँ, तर मूल चाहिँ पाँच भाइ पाँचवटा थिए पहिला।
अब यसमा तपाईँलाई अझै भन्नुपर्छ, माथि पुर्खा मेन जोड्छु तपाईँलाई।
हजुर हजुर।
मेन हाम्रो पुर्खा भनेको चाहिँ खालुवा भन्दा माथि पाइवा भन्छ। मूल हाम्रो पुर्खा पाइवा हो है। पाइवाको सन्तान खालुवा, खालुवादेखि मुनिको सन्तान भनेको ह्वासालु, ह्वासालुभन्दा मुनिको सन्तान भनेको जेठा तोलाचा।
अँ, हजुर हजुर
तपाईँले अघि कुरा गर्नु, जेठा तोलाचा, माइला रिनामसाचा,
हजुर
साइला हङ्गुचा, कान्छा चाहिँ नि ऊ रिपोचा, चारवटा।
अँ, हजुर
जेठापट्टिको चाहिँ नि यो मुनारी, तोनिमी, हलिन्दी, जैलुङ, सुस्तोचा यो छ नि, यिनीहरू चाहिँ तोलाचापट्टिको है।
हजुर। अँ,
त्यसैले म कन्फर्म भएँ, तपाईँ चाहिँ ओखलढुङ्गाको तलुवागढी सुन्नु भएको छ कि छैन? तलुवागढी भनेको तोलाचाको राज्य गर्ने गढी, तलुवागढी,
सुनेको चाहिँ हो। अँ,
त्यस्तो।
त्यही त। हामी चाहिँ अब।
अब अर्को फेरि हाम्रो त्यसमा तपाईँलाई थप्छु, अर्को पुर्खा, हाम्रो तिनवटा पुर्खा अर्को पनि छ। अर्को पुर्खा भनेको रुङ्बु, रुङ्बुको चारवटा सन्तान
हजुर।
है, दिलिङबाचा, दुङमोचा, हजुपाचा, दिबुर्चा, युम्बोचा, पाँचवटा, युम्बोचा, दिबुर्चा, पाँचवटा रुङ्बुडाको अर्को त्यो पुर्खा।
ए हजुर।
र अर्को सोलुको बाइङहरूको पुर्खा भनेको रेन्दु, रेन्दु अथवा रेन्दुप्पा।
हजुर।
रेन्दुप्पाको सेचोचा, रल्लेचा, नाम्बेर्साचा, यी तिनवटा सन्तान सोलुमा छन्।
यो त मुवाको
सोलुको नेचा सलेनमा रुङ्बु र पाइवा, पाइवाको सन्तान ओखलढुङ्गामा छौँ।
अँ,
त्यो पाइवाभित्रको एउटा सन्तान तोलचाको सन्तान हो तपाईँ,
हजुर। अनि यसमा हामी सर
त्यस्तो।
सामेत पनि
बोल्दै गर्दाखेरि सामेत भनेको चाहिँ हाम्रो के पो भन्नुहुन्छ?
सामाचा।
तोचा, तोचा भन्नुपर्छ।
दोचा दोचा।
सामेक चाहिँ यता यो पूर्वको अरू किराँतीले बोल्छ, हामीलाई थाहा हुँदैन सामेक भनेको के हो के हो। तोचा भन्छ हामी।
हामीलाई चाहिँ हामीलाई मैले भेटेको चाहिँ के हुन्छ भने हामी तोलाछा हो भन्दाखेरि त तोलाछा अनि तोलाछाहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तोलाछा त भइहाल्यो, त्यहाँदेखि तोलाछादेखि अर्को चाहिँ हामीलाई अब सामेत भन्नु लाउँदा चाहिँ हामीलाई फेरि अर्कै भनिदिन्छ भनेको छ हाम्रो।
सामेत चाहिँ
फेरि अरूलाई सोध्यो भने चाहिँ अङ्कुली थोरिपा भन्नुहुन्छ अरूले, तोलाछाहरूले।
के भनेको सुनाउनु त?
हाम्रो चाहिँ अब साङ्गाचा साङ्गामी भन्नु, केटाको साङ्गाचा, केटीको साङ्गामी भन्नु भनिदिएको छ हामीलाई।
केटीको साँगा।
अरू तोलाछाहरू धेरै भेटिसक्यो। अनि त उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने केटाको अङ्कुली थुरिपा, केटीको कुन के भन्नुहुन्छ। अनि हौ त्यसले हामीलाई ऐठान पारेको भनेको अनि कहाँ कहाँ मिलिरहेको छैन भन्ने कुराहरू चाहिँ हौ त्यसले पारेको छ हामीलाई एकातिर।
अब यस्तो, हाम्रो मूल यो पाई अघि मेन पुर्खा भनेको पाइवा भने नि, पाइवा कसैले पाइहाङ भन्छ, पाइवा हो खास।
हजुर हजुर हजुर।
पाइवा भनेको जेठा, पाई भनेको उसको नाम प्रोपर नाम, वा भनेको जेठा, आफूभन्दा जेठो दाजुलाई चाहिँ वा वा भन्छ कि आफूभन्दा दाइलाई वा वा जेठा भन्छ नि, हो त्यो न पाइवा भनेको जेठा हो।
अँ जेठा वा जेठा, वा जेठा वा माइलो भने हजुर। अँ
त्यो हामी ओभरअल हाम्रो पितृ पुज्दाखेरि सारी भन्छ क्या, सारी ल्याएन, पितृ पुज्ने भनेको सारी लेचो भन्छ अथवा सारी ल्याएन।
हजुर सारी गर्ने। उम्, उम्,
त्यो मूल दाप्सिनिङ भन्छ त्यसलाई। फेरि दाप्सी र दाप्सिनिङ फरक हो।
हजुर
दाप्सी भनेको तोलाचा भित्रको म सुस्तोचा भए, तोलाचा भित्रको चाहिँ नि जैलुङ भयो, तोलाचा भित्रको मुनारी भयो, तोलाचा भित्रको वालिन्दी भयो, तोलाचा भित्रको चाङ्गा चाङ्गा हुन्छ, तोलाचा भित्रको पियाचा, यस्तो हुन्छ कि।
हजुर। सानो
त्यो भित्र हामीले
रेके चाहिँ कुन कुनपट्टिको पर्छ, कुन आँगामा पर्छ?
रेके, रेके भनेको चाहिँ यो उहरूको ठ्याक्कै हाम्रो ऊ भित्रैको के अरे हाम्रो चाहिँ नि तोलाचा भित्रकै,
तोलाछा तोलाछापट्टि नै पर्छ होइन? हौ त्यो
तर तोलाचा भित्रैको तर अलग सामै भन्नु हुँदो रहेछ, सामैको रूपमा उहाँहरू हुनुहुन्छ।
तोलाछाभित्र पर्छ। अँ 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 उहाँसँग चाहिँ कुटुम्बा गर्नु मिल्छ भन्थ्यो बाइङहरू मध्येमा उहाँसँग हुन्छ भन्थ्यो। तपाईँहरूलाई कस्तो त्यो बारेमा थाहा छ?
यस्तो छ, अनेस्टली भन्नुपर्छ, हाम्रो बाइङभित्र आफ्नै भित्र बिहा गर्ने रहेछ चलन है, नढाँटी भन्दाखेरि।
रेकेसँग छ भनेको।
जस्तो तोलाचाभित्र पनि अहिले बिहाबारी चल्छ, सात पुस्ता, सात पुस्ता कटेपछि चलाउँछन्, चल्छ, गरिरहेछौँ हाम्रो ओखलढुङ्गामा चाहिँ।
हजुर हजुर, त्यो चाहिँ कसो?
जस्तो तोलाचाभित्रको मुनारीहरूको सन्तानहरू हामीले ल्याउँछौँ, हाम्रो उनीहरूले लान्छ।
ए यो ए हजुर हजुर।
सात पुस्ता गलेपछि बिहारी चलाएको छ हाम्रो, चल्छ त्यस्तो।
हजुर।
अब रुङ बुढाको सन्तानभित्र चाहिँ, रुङभित्रकोमा चाहिँ के छ, 3 पुस्ता गलेपछि उनीहरूले बिहारी चलाउँछ।
ओ
सुन्नुभयो?
ए हजुर
रुङ्बु र रेन्दुको सन्तानहरूमा 3 पुस्ता गलेपछि बिहारी चलाउँछ।
हजुर।
तपाईँ हाम्रो तोलाचा भित्रको चाहिँ यो पाइवाको सन्तानले सात पुस्ता गलेपछि बिहारी चल्छ। त्यसैले अहिले चाहिँ जस्तो तपाईँहरू तोलाचा कुन हो होइन, म सुस्तोचा सुस्तोभित्र हुँदैन, तर सुस्तोचा बाहेक अन्य दोचाहरूसँग चाहिँ हामी तपाईँहरूको छोरी चेली नै ल्याउँछौँ, हाम्रो पनि तपाईँलाई दिन्छौँ।
हजुर।
7 पुस्ता गलेपछि त्यस्तो छ।
त्यसो ए भनेपछि हामी पुर्खा त एउटा भयो, त्यहाँदेखिको मुनिको चाहिँ धेरैवटा अब पछि पहिला हामी त्यो त्यति बेलाको जमानामा भाइ भाइको छोरा भनौँ न, एउटा बाउको त्यति थिए, त्यो धेरैवटा सन्तान भयो।
हो हो हो
त्यसो जस्तै अब बान्तावाहरूको पनि चाम्लिङहरूको पनि त्यो चाम्लिङ चाम्लिङ बिहे हुन्छ भनेपछि अब
हो हो हो।
भनेपछि हाम्रो बाइकमा पनि त्यस्तो हुँदो रहेछ। त मैले सुनेको चाहिँ अब के केहरू हुँदाखेरि भनेको चाहिँ अब हामी पाँच भाइभित्रमा एउटा रेकेसँग हुन्छ भनेको चाहिँ त्यो त मूल मात्रै रहेछ नि त, त्यो भित्र त हामी फेरि अरू भाइ रहेछौँ नि त, त्योहरू चाहिँ थाहा थिएन सर।
अरू भाइ छ, हो अरू भाइ छ।
एकदम खुसी लाग्यो तपाईँले खुलाइदिनु भयो यो चाहिँ, यो बारेमा चाहिँ। अनि हामी त त्यो अब के के त्यति मात्रै थाहा थियो, अब रेकेसँग चाहिँ हुन्छ अरूसँग हुँदैन भनेको मात्रै, तर त्योभित्र फेरि अरू भाइ भाइ धेरै रहेछौँ नि त हामी, त्यसो पो रहेछ त।
अब धेरै छ, धेरै छ। अब सुन्नुहोस्, अघि सोध्नुभयो चाहिँ यो अङ्कलु खरको भन्दो रहेछ भन्नुभयो नि, सही भन्नुभयो।
ए हजुर हजुर
त्यो तपाईँले बाजेले चाहिँ भन्नु सही भन्नुभयो।
हजुर
हाम्रो के के हुँदाखेरि नै हामीले
अङ्कल पाइवाको सन्तानको लागि मूल पितृको जड भन्छ, त्यो पकाएर पुकार्ने भनेको चाहिँ ओङ्कलु खोरोपु साङाका लुरिपा, यति मूल हो तपाईँ हाम्रो है।
हजुर। अँ,
तपाईँ जहाँसुकै संसार जुन कुनामा गए पनि ओङ्कलु खोरोपु साङाका लुरिपा यति मूल हाम्रो पुर्खाहरूको चाहिँ नि सांस्कारिक संस्कारमा पितृमा नाम हो।
हजुर
त्यस पछाडि तपाईँ कुनको हो? जस्तो म सुस्तचा भएँ नि, सुस्तता दोचा भएँ नि, अब हाम्रो चुल्हामा के गर्छौँ, ओङ्कोलु खोरोपु साङाका लुरिपा यति मूल हो।
हजुर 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 हजुर
अब त्यसमा जोडिदिन्छौँ ताराले हिउँमा नामरिङमा पिछले भनेर यति जोडेपछि मेरो सुस्तोको पनि दापसिनिङ त्यसमा जोडिन्छ र एउटै भएर आउँछ।
हजुर हजुर
अब जस्तो तपाईँहरू मुनारी हो कि हलिन्दी हो कि चाँगा जैलुङ के हो अथवा पियाचा के हो होइन, अब तपाईँले त्यसो गरेर पिती पुज्दाखेरि ओङ्कोलु खोरोपु साङाका लोरिपा यति ल्याउनुहुन्छ। त्यसै तपाईँहरूको आफ्नो जोड्नुहुन्छ दापसिनिङ है।
हजुर
के जोड्नुहुन्छ भन्दाखेरि जस्तै तङदुसे याखापा फिउङमा ऊ जैलुङ हो भनेदेखि, तङदुसे रिङखुङमा मुनारी हो भनेदेखि त्यो त्यस्तो हुन्छ क्या, त्यो जोडिन्छ तल, त्यसरी माथिदेखि जेनियोलोजिकल उसमा आउँछ।
हजुर। ओ ल, धेरै आँखा खुलाइदिनु भयो एकदमै।
अब फेरि
कुरा सुन्दा त गरौँ गरौँ जस्तो पो लाग्यो, आउला आउला जस्तो।
होइन यो तर अब हामीले अहिले भनेको यसरी सुनेर मात्रै त सबै हामी के हो भने उमेरले पनि होला छिटो बिर्सिन्छौँ, तर यसलाई हामी पछि अब कसरी हुन्छ हाम्रो एउटा के वंशावली जस्तो हुन्छ नि, अब त्यस्तोहरू कुराबाट चाहिँ हामीले जोड्नु सकियो भने त्यसमा अब हामी तपाईँहरूसँग केही लेखेको प्रमाणहरू के अरे केही बनाउनु भएको छ भने अब त्यस्तोहरूबाट पनि हामी अब सिक्नु सक्छौँ र जान्न सक्छौँ।
अवश्य अब यस्तो छ कि सर, अब यस्तो छ, हजुर,
टुरा भयो अब विदेश सानैमा अब कि पिपी नै टुरा टुरा भनौँ न, देश छोडेपछि गुण छोडेपछि अब सबै लाखा पाखा लागेपछि अरूले पनि त्यो ओह्रालो लागेको मृगलाई बाछा पाडाले खेद्छ भने जस्तो त्यस्तै भयो। किकीहरूले नै ठाउँ छोडेर जानुभएपछि अनि हामीसँग सबै कुरो हराउँदै गइसकेको भएर चाहिँ त्यस्तो भएको। तर हामी अझै अब तपाईँहरूसँग जोडिनु पाएको छौँ, अब गफ गर्दै जाउँला, भेट्दै जाउँला होइन।
यसलाई चिन्ता नमान्नुहोस् तपाईँहरू, किनभने अब हामी भनेको तपाईँ हामी जोडिया छौँ, सञ्जाल छ यत्रो, फेसबुक सञ्जाल, वाट्सएप होइन, भाइबर दुनियाँ छ।
हजुर अहिले त हजुर हजुर
पहिला तपाईँहरू के के किकीको पालामा, मेरो पापा मामाको पालामा पो त्यस्तो साधन थिएन र जोडिन सक्दैन त। अब त यो असम्भव त छैन। जस्तो हजुरले भन्नु अस्ट्रेलिया बसेर यहाँबाट भाषा सिक्न सक्नुहुन्छ क्या, यसरी बसेर नि, यसरी बसेर एक घन्टा मात्रै तपाईँ हामी बसेर, तपाईँहरू यसरी बसेर मैले यसरी यो हो यो भनेको यो भन्यो भने त तपाईँहरू सिक्नुहुन्छ नि, समस्या छैन, इजी छ पहिलाको भन्दा।
हजुर। ओ तपाईँहरू ओ होइन, तपाईँहरूको त्यो एउटा बाइङ च्यानल छ नि, अब त्यहाँनिर त्यो भाषा सिकाउने पनि मैले हेरेको छु।
अब
त तपाईँहरूले एउटा तपाईँहरूको कुन अब कसले चलाउनुहुन्छ त्यो चाहिँ, त्यो बाइङ च्यानलमा त्यो भाषा पनि पढाउँदै गरेको देखेको थिएँ पहिला त, अहिले चाहिँ छ कि छैन?
हजुर त्यो छ, त्यो खास मैले चलाउने हो। मलाई त्यो भूत चढेर नि कमसेकम देश विदेशमा हुन्छन् हाम्रो मान्छेले केही कुरा हाम्रो कुरा हेर्छन्, त्यसबाट केही ज्ञान होस् भनेर मै चलाउने हो।
हजुर हजुर। ए
ठुलो त्यसको भ्युवर छैन, बढाउन सकिँदैन भाषाको होइन। अब लिमिट मान्छे हुन्छ, तपाईँहरू
हजुर हजुर। त्यो अब एउटै भाषाको हामी एउटा भाषाको कमी हुन्छौँ मान्छे, त्यसो भएपछि।
भाषाको त त्यस्तो बढेको कुरै होइन।
अनि त्यहाँ मैले अब भाइ बहिनीहरू पढेको अनि आफ्ना त्यो लेखेर पढाइरहेको पनि हेरेको थिएँ मैले, हेर्छु म त्यो, किनभने हामी
हजुर, त्यो हाम्रै गाउँको हो।
आकाश जमिन फरक छ।
ए अनि हामी त्यहाँ त्यो एउटा आफू पनि अब कतै कुनै धर्मतिर मन नलाग्ने भएकोले गर्दा अब बचाइराखौँ भन्ने मन चाहिँ छ, तर अब आफूसँग आइडियाहरू नभएर पनि अरूतिर जानु पनि सकिएन।
हेर्नुपर्छ।
आफ्नैलाई चाहिँ थाम्नुपर्छ है भने आफ्नो झन् अब जरा नै छैन। तर कोसिस चाहिँ गरिरहने, तर जुनै भए पनि राईको चाहिँ थामिराखेका छौँ। अरू आफ्नै गर्नु नसके पनि अरूको अब यसो वर्षमा उधौली उभौली साकेलाहरू नचाहिन्छ नाचिन्छ, त्यतै मात्रै अब आफ्नो त नसके पनि, तर जे भए पनि राईको चाहिँ यसो गर्नु खोजिरहेछौँ, त्यसलाई पनि पुरा चाहिँ गर्नु त सकेको छैनौँ र पनि त्यहाँ चाहिँ त्यतिमा चाहिँ अल्झिरहेछौँ अहिलेसम्म पनि।
हजुर हजुर।
हामी छजना छौँ, छ भाइ नै कतै चाहिँ बगिगएको छैनौँ। अब यो पनि सकियो भने चाहिँ अर्कोतिर जाँदा कता जाने हो भन्ने मात्रै हो, नभए सकेसम्म आफ्नो तरिकाले आफ्नै गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मन चाहिँ छ छ भाइकै, तर त्यो धनहरू चाहिँ कम छ, मन चाहिँ छ ठुलो, मन ठुलो छ, धन चाहिँ कम छ।
यस्तो म तपाईँलाई के अनुरोध गर्छु भने नि, तपाईँहरू त्यहाँ हुनुहुन्छ, हाम्रो रगत, हाम्रो समाज, हाम्रो दाजुभाइ, सक्नुहुन्छ आफ्नो धर्म संस्कृति यहाँ गाउँको जस्तो हाम्रो ठाउँको जस्तो गर्न सक्नुहुन्न।
हजुर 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 हजुर
पुर्खाहरूले के चाहन्छ भने तपाईँले वर्षमा एकचोटि मान्ने हो।
हजुर
अब अन्य धर्म संस्कृति रातै बिहानै बेलुकै ढोगिराख्नुपर्ने मानिराख्नुपर्ने समुदाय हाम्रो होइन।
हजुर
वर्षमा एकचोटि हाम्रो पुर्खालाई सम्झिने हो।
हजुर।
अब त्यो सम्झेर तपाईँहरू नेपालको जस्तो गरेर नसोच्नुहोस्, त्यो सम्भव छैन। मैले अघि पनि इन्द्रजीलाई भनेको छु कि तपाईँहरू सबै दाजुभाइलाई मेरो रिक्वेस्ट, एउटा सानो
त्यत्रो असम्भव पनि छैन सर, यहाँनिर गर्नेले त्यस्तै गरिरहेछ, तर अब त्यो सबैको चाहिँ काम विशेषले गर्दा भ्याउँदैन।
असम्भव
त्यो तपाईँले भने जस्तै त्यही वर्षामा गर्नु त जानियो र सिक्नु भने चाहिँ सकिन्छ।
सामान्य केही गर्नु पर्दैन, केराको पात पाइहाल्छ अस्ट्रेलियामा, दुईटा पात ल्यायो सब ओछ्यायो।
हजुर।
त्यो चुल्हा पनि नबनाउनुहोस्, तपाईँहरूले चुल्हा गाह्रो हुन्छ, विधि पुऱ्याउन सजिलो छैन।
चुला छ अहिले सबैले राखेको छ, तर
त्यसमा बसेर खाना पकाउने।
चुला त यस्तो एउटा सानो सानो केहीमा बनायो राख्यो, अनि
ए
तर त्यसको विधि चाहिँ जान्दैन।
हो,
विधि चाहिँ छैन, चुलाहरू चाहिँ छ। अनि एउटा उयो जस्तो बोकेर हिँडाउनेमा बनायो राख्यो, अनि त्यहाँ के भन्नु भन्नु नजाने पनि यसो छ है चुला भन्यो, अनि यसो पुजे जस्तो गऱ्यो भरे, अनि लग्यो रुममा पो, ए के अरे के अरे दरेसमा पो चुला त हाम्रो त्यस्तो हुन्छ।
ए म तपाईँहरूलाई त्यो कसरी चढाउने, म तपाईँलाई कसरी चढाउने त्यो विधि पनि तपाईँलाई पछि म फुर्सद हुँदाखेरि लेखेर पठाउँला।
हजुर हजुर हजुर। अर्को साल हामी आउँदैछौँ सर।
त्यो फलाक्ने अलिअलि ठकठक, धेरै लामो पनि पठाउँदिनँ, धेरै लामो विधि छ।
ल ल पठाइदिनुहोस् फोटो।
इन्द्र भाइ आउने भन्दै हुनुहुन्छ डिसेम्बरमा, हाम्रो गाउँतिर हो भने म लान्छु उहाँलाई, कसरी पितृपुच्छ हेराउँछु।
हजुर।
तर अस्ट्रेलियामा त्यो हिसाबले तपाईँले गर्न सक्नुहुन्न। सामान्य क्या, सामान्य फलाक्ने विधि धेरै पनि होइन, म सामान्य ठिक्क तपाईँलाई चाहिँ नि 5-10 मिनट सक्ने गरी त्यो विधि मात्रै म तपाईँलाई फलाक्न लेखेर पठाउँला, पछि फुर्सद भएपछि पठाउँला।
हो त। हजुर हजुर हजुर, ल गर्नुहोस् है सर।
त्यो गरेर यसो चढाउनुहोस् होइन। पितृसँग माफ माग्ने विधिहरू पनि म तपाईँलाई लेखेर
हजुर
म त भन्छु तपाईँले आफ्नो धर्म सक्नुहुन्छ, आफ्नो धर्म मान्नुहोस्, सक्नुहुन्न अरूको धर्म बोक्ने काम नगरौँ। किन झन्झट थप्दै जानुहुन्छ?
हजुर, त्यही हो, हाम्रो हाम्रो सोचाइ चाहिँ त्यही हो, त्यही भने नि।
सक्नुहुन्छ आफ्नो पुर्खाले मान्नु, सक्नुहुन्छ आफ्नो पुर्खा जन्म दिने।
हजुर
हामी किन पुर्खा पितृलाई मान्छौँ, सारी मान्छौँ भन्दा नि, सारी भनेको तपाईँ हाम्रो पुर्खा हो नि त।
हजुर हजुर
हिजो ती पुर्खाले हामीले जन्म दियो, त्यो जन्म दिने पुर्खा भनेको तपाईँ हाम्रो हजुरबा हजुरआमा, किकी पिपीलाई जन्म दिने पापा मामा, पापा मामालाई जन्म दिने तपाईँ हामीलाई हो।
हजुर
अब हामीले जन्म दियौँ, तपाईँ हाम्रो सन्तान तावा तामी, तावा तामी भनेको छोराछोरी, तावा भनेको छोरा, तामी भनेको छोरी।
हजुर हजुर
तावा तामीबाट फेरि तल सन्तान हुन्छ चाचा चाचानीमा, चाचा भनेको नाति, चाचानीमा भनेको नातिनी। यसरी जाने हो। त्यसैले हामीले मान्ने भनेको हाम्रा पुर्खाहरूलाई हो, पुर्खासँग आशीर्वाद लिने हो।
हजुर
सबै विधि जान्नुपर्छ भन्ने छैन। तपाईँहरूको जस्तो ठाउँमा बस्नेले सामान्य विधिमा पितृलाई मानेर पितृसँग आशीर्वाद लिने काम गरौँ।
हजुर हजुर।
मेरो अनुरोध मात्रै हो यो, तपाईँलाई दबाब फोर्स होइन।
होइन होइन, एकदम होइन, हामीलाई पनि सिक्नु सिक्नु खोजिरहेको कुराहरू तपाईँले भनिदिँदा त कता कता भने अब तपाईँले त्यति चाहिँ त्यो लेखेर एउटा उयोमा पठाइदिनुहोस्, हामी यहाँ सुरु गरिहाल्छौँ।
त्यसो भएको हुनाले भेटघाट भयो, चिनजान। हजुर
हामी अहिलेसम्म भनौँ न, अब चार पुस्ता भयो भनौँ न, हामी चार पुस्ता हुँदा पनि अहिलेसम्म अरूको मन नपर्नु भनेको हामी पुर्खाको नातिहरू हौँ र त अहिलेसम्म हामी घुम्नु सक्छ। कति मान्छे के के गरिसके होइन, अर्का धर्मका अब त हामी त्यो मूर्खा, उनीहरू मूर्खा भनौँ कि हामी मूर्खा भनौँ, जान्नु चाहिँ केही छैन, तर गर्नु खोजिरहने तर नजान्ने क्या।
हो, पुर्खा
पुर्खाले चाहिँ हामीलाई छुनु चाहिँ छोइराखेकै छ जस्तो लाग्छ।
पुर्खाको रगतहरूले अहिलेसम्म हामीलाई छोडेको चाहिँ छैन।
काहीँ जानै मन लाग्दैन, अनि काहीँ मन नलागेपछि
एकदमै तपाईँले सही भन्नुभयो। तपाईँ हाम्रो पुर्खाले काहीँ काहीँ हामीलाई रोकिराखेकै छ।
रोकेको छ, रोकेको।
मैले यो ब्रिटिसहरूसँग चाहिँ नि 3 वर्ष चाहिँ नि हामी पितृ किन मान्ने भन्ने कुरामा रिसर्च गरेका थियौँ कि, त्यतिखेर धेरै पुर्खाले भन्नुभयो, धेरै भन्छ है त्यो पुजारीलाई नक्सो भन्यो भने सबै कुरा
हजुर, रोक्नु भएको छ, रोक्नु। हजुर हजुर, नक्सो नक्सो, हजुर, नक्सो भनेको जेठ, अलिकति काटे, नक्सो भनेको बाइङहरूको जेठा कि माइलाले मात्रै पाउँछ अरे हो कि होइन? मैले गल्ती सुनेको होइन?
होइन होइन होइन, त्यस्तो हुँदैन।
मैले सुनेको चाहिँ कि जेठाले गर्नुपर्छ कि कान्छाले गर्नुपर्छ भनेको चाहिँ सुनेको मैले चाहिँ,
नक्सो त्यो होइन, दुई हिसाबले हुन्छ।
होइन? ए
एउटा चाहिँ तपाईँ जन्मदाखेरि गर्भबाटै पितृले चुन्छ, जो नक्सो हुने हो, फ्युचर नक्सो चुने हुन्छ।
ए अच्छा,
बच्चामा आमाको गर्भमै त्यो चाहिँ भित्र गर्भभित्रै काम छ पनि त्यस्तो शक्ति भएको छ, गर्भमा आमाको गर्भमै काम छ होइन।
ए अच्छा अच्छा, त्यो चाहिँ गल्ती सुनेको रहेछु मैले।
नकाम्ने पनि त्यो पितृले छानेको छ भने त्यो जन्मेपछि उसले बाख्राको मासु खाँदैन, खायो भने बिरामी हुन्छ।
ए
सपनामा पितृले उसलाई भने हुन्छ तैँले बाख्रा मासु नखानु भनेर भने हुन्छ सपनामै।
हजुर,
अहिले उसले चोखो निचो बस्नुपर्छ, बाख्रा मासु खानु हुँदैन। अनि ऊ तपाईँ गुरु चाहिँदैन क्या त्यस्तोलाई त।
ए
सरल यो जब उसले पितृ मान्ने बेला हुन्छ, बाइङले पितृ कतिखेर मान्छ भने अन्य तपाईँ हाम्रो भने को पुस माघ फागुन चैत वैशाख यति 4 महिनाभित्र गर्ने हो। त्यसमा नि विशेष गरेर माघ चाहिँ ठुलो हो। माघको बेला चाहिँ सबै पितृहरू गर्ने चलन प्राय छ। अनि ठुल्ठुलो ह्वाङ सेक्रो भन्ने चाहिँ त्यो सानो पितृ सकेपछि ठुलो ह्वाङ सेक्रो भन्छ, त्यो चाहिँ नि त्यसपछि सानो पितृ गाउँभरिको सानो पितृ सकेपछि ठुलो पितृ गर्छ। त्यो एकदमै 4 दिन 5 दिनको तपाईँले हेर्नु भने 3 छक्क पर्नुहुन्छ त। अनि त्यसपछि देखेपछि बाइङको जस्तो कल्चर अरूको छैन भन्ने लाग्छ, किनभने तपाईँहरू देख्नु भएको छैन भुटानमा, नेपालमा पनि त्यो चामलिङको यो बान्ताले गर्ने उधौली त नर्मल हो, हाम्रो ह्वाङ सेक्रोको हो।
होइन, तपाईँको च्यानलमा अलिअलि हेरेको छु मैले।
त्यसो भएको हुनाले हाम्रो संस्कारभित्र चाहिँ नि त्यस्तो हुन्छ।
हजुर।
हामीले तपाईँले अरू अरू बेला दुःख गर्नु पर्दैन। माघ महिनामा त्यो नक्सो उसको पितृले छानेको त्यो नक्सो हो भने त नि उसले सिकाउनु पर्दैन, त्यो पुर्खाहरू आएर उसले सपनामा सिकाउँछ कसरी फलाउने कसरी सबै सिक्या हुन्छ, उसले त्यो सिकाउँछ।
वा बेल बजेन, अमिस दैलो खोलिदेऊ त, बज्दैछ।
हो, त्यस्तो हुन्छ कि। अब नजान्नेहरू जो चाहिँ नि बाध्य हुन्छ घरमा चाहिँ नि अब पितृले चाहिँ नि घरको परिवारमा कसैले नक्सो पितृशक्तिले चुनेको छैन भने त्यतिखेर चाहिँ हाम्रै समाजले चाहिँ नि
हजुर, कहाँनिर आइपुग्यो?
बिजुवा धामी हेराएर कसलाई जुरेको छ भनेर त्यो कचोड हुन्छ नि, कचोड काटेर कसलाई जुरेको छ, जेठालाई, माइलालाई, साइलालाई, कान्छालाई कति भाइ छ त्यसमा काटेर खुटाएर कसलाई जोरेको त्यसलाई चाहिँ राख्ने गरिन्छ कि।
हजुर हजुर हजुर। ए ए, यारी काटेर,
ए
त्यो दोस्रो हो
यारी भन्छ नि खासै बान्ताहरू यारी काटेर।
बान्तावाले यारी भन्छ नि।
हो, त्यो त्यता यारी भन्छ होला, हाम्रो बाइङ भाषामा चाहिँ त्यसलाई चाहिँ के भने ङार्मो भन्नुपर्छ ल, ङार्मो,
ङार्बो
ए अँ, खासै बान्ताहरूले चाहिँ यारी भन्छ नि त।
ङार्मो भन्नुपर्छ।
अब कचुर छ भने कचुर, नभए अदुवा काटेर।
ङार्बो ङार्बो अरे यारी काट्ने।
हो हो, ङार्मो,
ङार्मो
ङार्मो ङार्मो।
ङार्मो, ङार्मो हो, त्यो भन्नुपर्छ।
ङार्मो ए। योहरू त हामीलाई त कहाँ थाहा छैन नि खालि त्यो अब र पनि जे भए पनि राईकै भाषा त हो नि त त्यो पनि अब नहुनुभन्दा त त्यो त गर्छौँ हामी, गरिरहेछौँ।
हो, नभन्नु।
तर त्यो आफ्नो भाषामा सुनेकै पहिलोचोटि अब यो भयो एउटा अर्कै जुगमा छौँ रहेछौँ हामी।
हजुर,
आफ्नै आफ्नै कुरा आफ्नोबाट के भन्छ भन्ने थाहा नहुने मान्छेहरू छौँ हामी।
होइन, ठिक छ, ठिक छ, ठिक।
एकदम राम्रो लाग्यो तपाईँ।
अब सामान्य के, अब सामान्य हामीले खाने जाँड बनाउँछौँ नि,
हजुर हजुर।
त्यो अघि हजुरले भन्नुभयो ङासी, त्यो ठिक छ।
अँ अँगासी।
तर पितृको नाममा जाँड बनाइन्छ, पकाइन्छ नि, चोखो पारेर त्यो जाँड पकाए, त्यो जाँड चाहिँ त्यो ठाउँ अनुसार अब हाम्रोमा चाहिँ विधि अनुसार पकाउँछ, त्यस्तोमा त धेरै पकाउने थोरै पकाउने होइन।
हजुर हजुर।
अनि त्यसको फेरि पितृमा चढाउने जाँड हुन्छ, पवित्र जाँड, त्यसको नाम फरक हुन्छ,
यहाँ लक छ, उयो लक खोलिदियो त। अँ हजुर हजुर। लक छ त।
त्यसको नाम फरक हिसाबले पुकार्नु पर्छ। म पछि तपाईँलाई आवश्यकता अनुसार म लेखेर यति विधि मात्रै गर्नुहोस् भने म सर्टकट बनाएर तपाईँलाई पठाउँला।
ए ल ल ल
त मेरो अनुरोध तपाईँहरू चाहिँ नि अन्य धर्म संस्कृति यो झमेलामा नलाग्नुहोस्। भन्छ नि, आफ्नो सकेको आफ्नो संस्कार संस्कृतिलाई अँगाल्नुहोस्, सक्नुहुन्न भने अरू नअँगाल्नुहोस्, चुप्प लगाएर बस्नुहोस् न, के आपत हो त, होइन?
एकदमै एकदमै हामी त्यही त्यस्तै छौँ अहिलेसम्म बन्दै बन्दै के अरे आफ्नो बानी पनि नछोड्ने, अर्काको कुरा पनि नसुन्ने भन्यो, तर आफ्नै नजानेपछि अनि के होला हौ भन्यो। र पनि अब सामान्य कुराहरू त अब अरू राईहरूलाई भए पनि गर्नु लगाएर अब संस्कार त राईकै भए पनि थामिरहेकै छौँ। हाम्रो पनि यहाँ छ छ।
ठिक छ, ठिक छ।